म हल्का मुभीमा बिजी छु।
मुभीमा। सो आफूले यति धेरै प्रगति गर्दाखेरि ममले सपोर्ट नगर्दा तपाईँलाई कस्तो फिल लाग्छ? फिल हुन्छ?
नराम्रो लाग्छ। जहिले सँगै भएको कारणले बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि यस्तो यस्तो भन्नुहुन्छ।
शङ्का चाहिँ गर्नुहुन्छ।
मुभी जय शम्भो म सम्हालिराख है।
जय शम्भु।
अब सकेसम्म टप डान्सर नेपालको।
Top dancer.
मलाई यस्तोमा इन्ट्रेस्ट छैन, सो मलाई कसैले प्रपोज गर्ने कोसिस नगरे हुन्छ। म त सकेसम्म बिहे नै नगर्ने।
Oh my God. S3K online खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। को हुनुहुन्छ होला त आज मेरो साथमा गेस्ट? पक्कै पनि अगाडिको हाइलाइट्स हेरेर नै थाहा पाइसक्नुभयो आज मेरो साथमा को हुनुहुन्छ र कस्तो कस्तो कुराकानी गरेको छौँ। अब भने पक्कै पनि ढिला नगरिकन आजको कार्यक्रममा आउनुहुने गेस्टलाई हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ हजुरलाई।
Thank you so much.
हाम्रो S3K YouTube च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई आफ्नै आवाजमा आफ्नो इन्ट्रोडक्सन गराइदिनुहोस्।
मेरो नाम अश्मिता लामा हो।
हजुर,
म कलङ्कीमा बस्छु।
ओके। कतिमा स्टडी गर्दै हुनुहुन्छ अहिले?
7,
7मा। कुन चाहिँ school?
Bharat International English Boarding School.
Okay, तपाईँ डान्स गर्नुहुन्छ विशेष गरी?
हजुर।
फ्यामिलीबाट कतिको सपोर्ट छ?
पापाकोबाट छ, मामुकोबाट छैन।
मामुकोबाट छैन। किन छैन? कसरी छैन? किन सपोर्ट भएन?
खै थाहा नै छैन।
थाहा नै छैन। केही भनिसिनुहुन्न मामुले? को को हुनुहुन्छ हजुरको फ्यामिलीमा चाहिँ?
मामु, दिदी, पापा।
दिदीले कतिको सपोर्ट गर्नुहुन्छ?
दिदीले पनि सपोर्ट गर्नुहुन्छ धेरै।
धेरै गर्नुहुन्छ।
हजुर।
मामुले चाहिँ किन सपोर्ट गरिसिनु भएन? पक्कै पनि अब आगामी दिनहरूमा चाहिँ मामुले पनि सपोर्ट गरिदिनुहुन्छ होला होइन? तपाईँको प्रगति उन्नति बिस्तारै बिस्तारै हुँदैछ। अनि आजभोलि चाहिँ कतिको बिजी हुनुहुन्छ
म हल्का मुभीमा बिजी छु।
मुभीमा? ओ my God, कति धेरै ट्यालेन्ट, डान्सदेखि लिएर म्युजिक भिडियोदेखि लिएर मुभीसम्म इन्ट्री गरिसक्नुभयो यति सानो उमेरमा। तपाईँको एज कति भयो?
14।
14। Oh my God, lucky girl यार। यति चाँडै उमेरमा यति धेरै प्रगति भनेको पक्कै पनि गड गिफ्ट नै हुनुपर्छ होइन? सो आफूले यति धेरै प्रगति गर्दाखेरि ममले सपोर्ट नगर्दा तपाईँलाई कस्तो फिल लाग्छ? फिल हुन्छ?
नराम्रो लाग्छ।
रुनु पनि हुन्छ?
रुन्छु कहिलेकाहीँ।
मामुले पिटिसिन्छ? पिट्नुहुन्न?
पिट्नुहुन्न।
कस्तो तपाईँ मामु गाउँमा भइसिन्छ।
मामु त गाउँमा हुनुहुन्छ। हजुर।
यहाँनिर चाहिँ पापा अनि सिस्टर मात्रै?
हजुर।
ओके। अनि साथीहरूबाट सरहरूबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिलेसम्म?
राम्रै।
राम्रै पाइरहनु भएको छ। तपाईँलाई यो डान्स बाहेक अरू के के गर्न इन्ट्रेस्ट लाग्छ?
एक्टिङ र डान्स।
एक्टिङ। ओके, तपाईँ मुभी पनि गरिसक्नु भएको मान्छे होइन, एक्टिङमा पनि ट्यालेन्ट हुनुहुन्छ, त्यसो भए गर्न चाहनुहुन्न?
हजुर।
किन गर्न चाहनुहुन्न?
यत्तिकै।
त्यत्तिकै लाज लाग्छ?
हजुर। लाग्दैन।
अनि किन त?
खै यत्तिकै थाहा नै छैन मलाई।
थाहा नै छैन।
हजुर।
ओके, के छैन, अब तपाईँको मर्जी। तपाईँले गर्नुभएको भए हाम्रो दर्शकहरू अझ धेरै खुसी हुनुहुन्थ्यो र अझ धेरै तपाईँलाई साथ सपोर्ट पनि मिल्थ्यो होइन? गर्नु भएन, एनिवे केही छैन। अश्मिता लामा सर्च गरेर हेर्नुहुन्छ युट्युबमा। अनि त्यसपछि तपाईँ क्र्यूमा हुनुहुन्छ अहिले?
हजुर।
क्र्यूमा तपाईँको जेन्ट्स साथी पनि छ है?
हजुर।
कस्तो रिलेसन छ?
Just friend.
Just friend. तर मैले त कता कता सुनेको थिएँ रिलेसन अर्कै अर्कै हो कि भनेर।
होइन होइन, त्यस्तो
साथीको रूपमा मात्रै हेर्नुहुन्छ या बाङ्गोटिङ्गो केही छ?
त्यस्तो छैन। बेस्ट फ्रेन्ड दाई जस्तै मन।
दाइ भन्नुहुन्छ? हेर्दा तपाईँभन्दा भाइ जस्तो देख्नुहुन्छ नि तर।
देख्दाखेरि चाहिँ भाइ जस्तो देख्छ, तर 8 क्लास हो।
8 क्लास। ओके, अनि ग्रुपमा जिस्काउनुहुन्छ कि जिस्काउनुहुन्न? अब तपाईँ त उसको जोडी बनेर डान्स गर्नुपर्ने हुन्छ। फेरि हाम्रो यो फिल्डमा चाहिँ जस्तै अब तपाईँ केटा हुनुभयो, म केटी भएँ भने जोडी हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर अलिकति हेर्ने नजर हुन्छ नि त। सो त्यही भएर मैले क्वेसन गरिहालेँ। ग्रुपमा त्यस्तो जिस्काउने हो फलानाको जोडी होइन भन्छन् नि त, त्यस्तो छ कि छैन?
छैन, बरु दाईहरूले चाहिँ जिस्काइराख्नुहुन्छ, आउटको मान्छेहरूले जिस्काउँछ, तर त्यस्तो सोध्दैनौँ हामी।
बाहिरको मान्छेले के भनेर जिस्काउँछ?
जहिले सँगै भएको कारणले बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि यस्तो यस्तो भन्नुहुन्छ।
शङ्का चाहिँ गर्नुहुन्छ। अनि यो रिलेसन एक दिन गर्लफ्रेन्ड बोयफ्रेन्डमै परिणत भयो भने तपाईँ के गर्नुहुन्छ?
हुँदै हुँदैन।
Never, never chance.
Never.
ओ my God, भनेपछि अरू नै कोही छ?
इन्ट्रेस्टै छैन, ओन्ली डान्स।
इन्ट्रेस्ट नै छैन। भविष्यमा पनि इन्ट्रेस्ट छैन भन्नुहुन्छ? ओ my God, जे होस् डान्सलाई करियरलाई फोकस गर्नुहुन्छ।
Only dance. हजुर।
ओके, डान्स मैले तपाईँ डान्सर भएको कारणले यो क्वेसन गर्नु नै पर्ने हुन्छ। एउटा डान्सरमा हुनुपर्ने गुण के के हो?
डान्सरमा मन राम्रो चाहिन्छ।
मन राम्रो चाहिन्छ, अनि अरू?
आफूले अब नयाँ नयाँ कोरियोग्राफहरू हुन्छन्, त्यो ल्याउनु निकाल्न सक्नुपर्छ।
नयाँ नयाँ डान्सको स्टेपहरू ल्याउन सक्नु पर्यो।
त्यही हो। हजुर।
अनि त्यसपछि रूप चाहिँ चाहिन्छ कि चाहिन्न होला?
रूप त चाहिँदैन, अलि मन राम्रो भए पुग्छ।
चाहिँदैन। ओ my God, भनेपछि त यो डान्सलाई भन्ने न्युली चाहिँ बोयफ्रेन्ड भन्ने हो कि के हो त? पक्कै पनि हो होइन। एनिवे, मान्छे ट्यालेन्ट भएपछि जसले पनि ट्रस्ट गर्छ होइन, जसले पनि लिन्छ, त्यो सबैलाई थाहा छ होइन। सो तपाईँको एकदमै राम्रो विचार। अनि त्यसपछि अर्को क्वेसन गर्नु पर्दाखेरि मैले अहिले तपाईँ 8मा कि 9मा?
म 7मा।
ओके, 7मा। अनि त्यसपछि तपाईँको जोडी 8मा होइन। सपोज तपाईँको जोडीले, तपाईँले त मन पराउनु भएन, नेभर चान्स भन्नुभएको छ, तपाईँको जोडीले मन पराउँछु भनेर प्रस्ताव ल्याउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
म मान्दै मान्दिनँ।
मान्दै भन्दैन। ओ नो, यो त कसम यार, लास्ट यो त घमण्डी भनिहाल्छ नि।
उसले जे भने पनि म मान्दिनँ नि त।
त्यसो भए डान्स गर्नुभन्दा नि मान्नुहुन्न?
डान्सको लागि चाहिँ मान्छु।
ओके, ठिकै छ। अहिलेसम्म तपाईँ सङ्घर्ष गरेर यहाँसम्म आइसक्नुभयो। मामुको सपोर्ट छैन, दुःखको कुरा, बाबाले सपोर्ट गरिसिन्छ, सिस्टरले सपोर्ट गरिसिन्छ। अहिले यो फिल्डमा हिँड्दाखेरि तपाईँ बुझ्ने मान्छे भइसक्नुभयो हेर्दाखेरि होइन, कस्तो कस्तो मान्छेहरूको सङ्गत गर्नुभयो, कस्तो कस्तो मान्छेहरू भेट्नुभयो यो फिल्डमा?
मैले फिल्ममा कोही राम्रो कोही नराम्रो।
नराम्रो भन्नाले अनुहार कुचेको हो र?
होइन, कोहीको हेबिटै राम्रो हुँदैन।
अनि कस्तो नराम्रो, कस्तो हेबिट नराम्रो भन्नाले कस्तो कस्तो?
अब उनीहरूले अल्कोहलहरू खाने अनि झगडा गर्न खोज्ने, यस्तो हातहरू लाउन खोज्ने, त्यस्तो हुन्छन् कोहीमा।
अल्कोहल कतिको मनपर्छ या मन पर्दैन?
मन पर्दैन।
मन पर्दैन। अल्कोहल खाने मान्छे मनपर्छ या मन पर्दैन?
मन पर्दैन।
मन पर्दैन, नेभर।
नेभर।
My God, ठिकै छ। तपाईँलाई चाहिँ त्यस्तो खाएर कोही कसैले झगडा तपाईँसँग न्यु खोज्नु भएको छ कि छैन, या रफ वर्डहरू बोल्नु भएको छ कि छैन?
म त अहिलेसम्म बोल्नु भएको छैन कसैले।
बोल्नु भएको छैन। नानु फुच्चु त्यस्तो भनिसिन्छ?
अह,
त्यस्तो पनि भन्नुहुन्न? के भन्नुहुन्छ?
बोल्नु भन्नुहुन्छ।
बुनु भन्नुहुन्छ।
हजुर।
जस अहिलेसम्म काम गर्दा राम्रै भइरहेछ होइन। अब कसैले चाहिँ भन्छ नि बच्चादेखि पनि अब नेगेटिभ कुराहरू गर्ने होइन, तिमीलाई म यस्तो म्युजिक भिडियो खेलाइदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर नानाभाती बहाना गराउने, अनि त्यसपछि अब रिलेसनमा बस्न खोज्ने केही सम टाइमको लागि होइन। सो त्यस्तो प्रस्तावहरू अहिलेदेखि छ कि छैन तपाईँलाई?
छैन।
त्यस्तो नेभर। तपाईँ हेर्दै डर लाग्ने हुनुहुन्छ है, त्यो भएर पनि होला। मान्छे पनि क्युट हुनुहुन्छ अनि यहाँ डन पाराको हुनुहुन्छ नि त, त्यही भएर सबैजना डराएर नभन्नुभएको हो कि होला।
होला सायद।
ओके, अहिलेसम्म तपाईँको म्युजिक भिडियो कतिवटा भयो दर्शकहरूलाई बताउनुहोस्।
भिडियो दुईवटा।
दुईवटा। सङ कुन कुन हो?
सङ्ग्स नेपालमा गाँजा लगायो कि छ एउटा, अनि अब अर्को आउन बाँकी छ, सुट भइसकेको छ।
अर्को आउन बाँकी छ, सुट भइसकेको छ। मुभी कुन कुन छ भनिदिनुहोस्।
मुभी जय शम्भो, म सम्हालिराख है।
जय शम्भु, यसमा तपाईँको कस्तो क्यारेक्टर रहेको छ, कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
कलेजको रोल।
कलेजमा के गर्नुभयो? कलेजमा त रोल नै हुँदैन।
कलेजमा पढ्ने, सरहरूसँग बोल्ने, हजुर, साथीहरूसँग हल्ला गर्ने।
त्यस्तै छ। अनि त्यसपछि फर्स्ट टाइम मुभी गर्दाखेरि कस्तो फिल भयो?
फर्स्टमा त्यस्तो केही गाह्रो त लागेन मलाई।
अहिलेसम्म केहीको क्लासहरू लिनु भएको छ या क्लास नलिकन गरिरहनु भएको छ?
डान्स क्लासको।
डान्स क्लास चाहिँ लिइरहनु भएको छ, एक्टिङ क्लास लिनु भएको छैन? तपाईँ डान्स र एक्टिङमा बिजिरहनु भएको छ, त्यो बाहेक अन्य के गर्न मनपर्छ स्पोर्टतर्फ?
नथिङ।
नथिङ, केही मन पर्दैन?
तेक्वान्डो।
तेक्वान्डो सिक्दै हुनुहुन्छ?
हजुर।
हो, त्यही भएर पनि मन परिरहेछ। ओके, तपाईँ गीत गाउनु कतिको रुचाउनुहुन्छ? सुन्न?
सुन्न चाहिँ रमाइलो लाग्छ।
सुन्न चाहिँ रमाइलो लाग्छ, गाउन चाहिँ त्यति मन पर्दैन।
हजुर।
ओके, अनि त्यसपछि स्टडीमा कतिको फोकस छ?
धेरै छ स्टोरीमा नि।
एउटा कुरा सोधौँ, रोल नम्बर कति हो?
हुन्छ।
मेरो नम्बर 7।
7 क्लासमा 7 रोल नम्बर। ओके, ठिकै छ, लिमिट मिलेको रहेछ, केही छैन। अझ धेरै प्र्याक्टिस गर्नुहोस्, I mean अझ धेरै स्टडी गर्नुहोस् अनि अझ अगाडि आउनुहोस्। तपाईँलाई मेरो शुभकामना। साथै दर्शकहरूले पनि त्यही भन्नुहुन्छ, तपाईँ अलि सानै एजको हुनुहुन्छ होइन, सो प्रगति गर्न धेरै बाँकी छ, मान्छे चिन्न धेरै बाँकी छ होइन। अनि अब आगामी दिनहरूमा, आउने दिनहरूमा के के गर्ने विचारमा हुनुहुन्छ?
अब सकेसम्म टप डान्सर नेपालको।
टप डान्सर भन्नुभयो, नेपालमा धेरै डान्सरहरू पनि हुनुहुन्छ होइन, सो तपाईँको फेभरेट डान्सर भन्नुपर्दाखेरि कसको नाम लिनुहुन्छ?
कविता नेपाली।
कविता नेपाली। क्र्यूतर्फ रोज्नुपर्दा?
Cartoon cruise.
Cartoon cruise. Okay, cartoon क्रुजको आसमा जो उहाँ एकदमै ब्युटिफुल लेडिज हुनुहुन्छ होइन, उहाँको चाहिँ के मनपर्छ तपाईँलाई? डान्स मनपर्छ या उहाँको मान्छे मनपर्छ या उहाँको भोइस ह्याबिटहरू होइन, अल मनपर्छ? ओ my God. अनि सरोज दादाको चाहिँ?
अल उहाँको नि।
अल मनपर्छ?
हजुर।
ओ my God. एउटा कुरा सोधौँ?
हुन्छ।
सरोज दादाले अश्मिता I love you के भन्नुहुन्छ तपाईँ?
नो भन्छु।
ओ my God, लभको त कुनै चान्स नै छैन। ओके, तपाईँलाई क्लासमा होइन प्रपोज कतिको आउँछ?
ठिकै, क्लासमा चाहिँ आउँदैन, क्लासमा भन्दा बाहिर नि ठिकै।
बाहिर धेरै आउँछ अडियन्सहरूको। प्रपोज गर्ने महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ? कस्तो कस्तो I mean कसरी चाहिँ, कस्तो रियाक्सनबाट चाहिँ उत्तर दिनुहुन्छ?
मलाई यस्तोमा इन्ट्रेस्ट छैन, सो मलाई कसैले प्रपोज गर्ने कोसिस नगरे हुन्छ।
Oh my God. तपाईँ अहिले त स्टडीकै क्रममा हुनुहुन्छ, स्ट्रगल पिरियडमा नै हुनुहुन्छ होइन, यदि बिहे गर्नु पर्यो भने, बिहे त अफकोर्स जसको पनि हुन्छ होइन, यो भनेको नेचुरल रुल्स हो, कति वर्षको एजलाई सोच्नु भएको छ?
म त सकेसम्म बिहे नै नगर्ने।
Oh my God. बिहे नै नगरेपछि त यो नेचुरल रुल्स कसरी चल्छ भन्नुहोस् न, सम्भव छ तपाईँको विचारमा?
बट मलाई बिहे यस्तो इन्ट्रेस्टै छैन, किन किन।
इन्ट्रेस्ट छैन भनेपछि अरू कुरा सबै त्यागेर डान्सलाई नै अँगाल्नु भएको छ।
हजुर।
Okay, good thinking. सबैजनाको आफ्नै विचार हुन्छ, रोजाइ हुन्छ होइन, सो त्यसमा पनि डान्स तपाईँको एकदम बेस्ट रहेछ होइन। मैले तपाईँको डान्सहरू पनि हेरेको थिएँ, एकदम राम्रो छ, अझ धेरै राम्रो गर्दै जानुहोस्, सफलताको शुभकामना।
Thank you so much.
Okay, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन, रमाइलो रमाइलो कुराकानी भइरहेछ। सिरियलहरूबाट चाहिँ कुनै सिरियलहरूबाट त्यस्तो अफर आएको छैन? अहिले त नेपालमा धेरै सिरियलहरू बनिरहेछ होइन, अलिकति भाइरल हुने बित्तिकै होइन, आफूसँग ट्यालेन्ट छ भने त अब इन्भाइट गरिसिन्छ नि त, सो त्यस्तो कतैबाट अफर पाएको छ कि छैन?
आउन त आएको सर्ट मुभी यस्तो सिरियलहरूको, म चाहिँ सर्ट मुभीहरू चाहिँ नगर्ने भनेर मान्छेले धेरै नराम्रो सोच्छन् कि यस्तो सर्ट मुभीहरूमा कोही कोही नराम्रो हुन्छ अहिलेको झन् अरू कस्तो कस्तो निक्लेको, त्यही भएर म गर्दिनँ। Only dance and movie.
Only dance only movie. कस्तो नराम्रो भन्नुभयो, सर्ट मुभीहरू प्रायः सबै नराम्रो नै हुन्छन् र राम्रो पनि त भइरहेको हुन्छ नि।
होइन, राम्रो भइरहेको हुन्छ तर धेरै जस्तो चाहिँ त्यस्तै मान्छेहरूले नराम्रो सोध्छ मुभीहरूमा गयो भने, यस्तो पनि नलिँदो रहेछ, त्यही भएर।
ओके, जस नेगेटिभ सेन्स गइहाल्छ सर्ट मुभी भन्नाले। ओके, ठिकै छ। अब हाम्रो कार्यक्रमको इन्डिङ हुने बेला भएको छ होइन, सो हाम्रो S3K YouTube channel हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मलाई साथ र सपोर्ट र माया गरिदिनु होला, अनि मेरो के अरे युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब, अनि S3K च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यति भन्न चाहन्छु।
Okay, thank you so much. व्यस्त हुनुहुन्थ्यो तैपनि टाइम निकालेर आउनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद।
Thank you so much हजुरलाई नि।
दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्थ्यो अश्मिता लामा। निकै नै रमाइलो कुराकानी गरिसक्यौँ र रमाइलो कुराकानीको साथसाथै अब भने मैले पनि हजुरहरूबाट बिदा लिने बेला भइसकेको छ। हाम्रो प्रोग्राम के कस्तो लाग्यो सो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो अन्य अन्य भिडियोहरू र हाम्रो हरेक एक्टिभिटिजहरू थाहा पाउनका लागि हाम्रो S3K YouTube च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला भन्दै यो एपिसोडबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।